सम्पूर्ण लगानीकर्ता साथीहरूमा न्यानो अभिवादन। हामी सबैभन्दा त यो हुन त विचारमा पनि परिवर्तन के यो तपाईँको चाहिँ विचारमा पनि हामी अलग अलग हुने, व्यवहारमा पनि अलग अलग हुने भएर होला हाम्रो कहिल्यै पनि पुँजी बजारमा एकमत हुन सकेन। सङ्गठनका रूपमा पनि, व्यवहारका रूपमा पनि र विचारका रूपमा पनि र हामीले बुझ्ने बुझाइका रूपमा पनि। अहिले हामीले बुझ्दै गरेका विषयवस्तुहरू जुन अहिले अब हामी यो विषयमा हामी चाहिँ भीमकाय रूप देखिराखेका छौँ, केही साथीहरूलाई चाहिँ एउटा केही कर्मचारीले गएर शब्द परिवर्तन गरिदिएकै भरमा चाहिँ उहाँहरू त्यो भुलभुलैयामा भुलिरहनु भएको छ। र हाम्रा फेसबुकमा, क्लब हाउसमा केही साथीहरू चाहिँ त्यसैलाई चाहिँ अब हाम्रो चाहिँ सत्य के अरे त्यो दिग्विजयी भइसक्यौँ हामी, यो त किन सडक तताउनु पर्यो भन्ने खालको अभिव्यक्तिबाट प्रस्तुत हुनुभएको छ। यो जस्तो दुःखलाग्दो कुरा केही पनि होइन, किनभने हामीले गहिराइमा गएर बुझ्नुपर्छ र त्यो गहिराइमा गएर बुझ्ने कोसिस हाम्रा लगानीकर्ता साथीहरूबाट नभएको हो कि अथवा क्षणिक स्वार्थलाई मात्र देखिएको हो। आज मेरो पोर्टफोलियो खाली छ, भरौँ त्यसपछि चाहिँ देश जाएगा भन्ने खालको हो कि नभएदेखि यहाँ त्यो गहिराइबाट बुझ्ने कोसिस गरिएन र जुन किसिमको व्याख्या विश्लेषण र जुन किसिमको सूचना आदान प्रदान गरिएको छ सरकारी निकायका कर्मचारी तहबाट, त्यो मौजुदा कानुनमा रहेर गरिएको हो र भोलि बन्ने कानुनका बारेमा त्यहाँ केही पनि बोलिएको छैन। त्यो कुराहरू जानकारी सम्बन्धित पक्षहरूलाई थाहै छैन अथवा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। जो हस्ताक्षर गर्न जानुभएको छ, जो फोटो सेसनमा गएको भनेर हाम्रो साथीभाइहरूले पनि भनिरहनु भएको छ, उहाँहरू अनभिज्ञ हुनुहुन्छ। यो भनेको कर्मचारीको मातहतमा त्यतिखेरसम्म अधिकार हुन्छ जतिखेरसम्म उहाँले मस्यौदा बनाउँदै हुनुहुन्छ, त्यतिखेरसम्म मात्र उहाँको अधिकार हो अथवा उहाँको हातमा अधिकार छ। किनभने त्यहाँनिर तर र पनि इधर उधर उहाँहरूले कमा फुल स्टप चेन्ज गर्न सक्नुहुन्छ। जब त्यो मस्यौदा बनेर सदनमा प्रस्तुत हुन्छ, त्यो सदनको बिजनेस भइसक्छ, त्यसपछि उहाँको अधिकार हुँदैन कि त्यो परिवर्तन गर्ने, त्यसलाई व्याख्या विश्लेषण गर्ने उहाँसँग अधिकारै हुँदैन। जब सदनले त्यसलाई पास गरिसक्छ त्यसपछि त कानुन भइसक्छ। त्यो कानुन त जसले पास गराउँदैछ, जसले पास गरायो त्यसले पनि मान्नुपर्छ, जसले मस्यौदा बनायो त्यसले त मान्नु परि नै हाल्यो, सबैले मान्नु पर्यो। भनेपछि त्यसलाई यदि त्यतिखेर चाहिँ अनि हामीले चाहिँ देख्यौँ बुझ्यौँ भनेदेखि ओहो हामीले त गल्ती गरेछौँ भनेर अनि त्यसलाई संशोधन गर्नुपर्छ। र त्यो संशोधन गर्नका लागि अग्रिम त देख्नु पर्यो नि। अहिले अब प्रस्तुत भएको विषयवस्तुलाई संशोधनका लागि त कि त त्यसलाई संशोधन प्रस्ताव राख्नु पर्यो सम्बन्धित पक्षबाट, कि खारेजी गर्नु पर्यो टोटल्ली रूपमा, नभएदेखि विषयवस्तुलाई अलिकति सहजीकरण गर्न सकिने कुरा हो। अब त्यसको लागि चाहिँ अब हाम्रो यहाँ के अरे तपाईँको कर्मचारी निकायबाट जुन किसिमको परिवर्तन भएको छ त्यही कुरामा भुलभुलाइमा लागेर सङ्गठनवाला जो दर्तावाला हुँ भन्छन्, एकजना ठिङरिङ्ग उभिन्छन्, ती साथीहरू चाहिँ फोटो सेसनमै रमाउँछन्, गजब छ बा। अनि यहाँ मास्कको अगाडि चाहिँ उपस्थित हुनै नसक्ने छ, त्यो पनि गजब छ। त्यसले गर्दाखेरि नेतृत्व कसका लागि हो त? यदि हामी सडकमा उत्रिन सक्दैनौँ भने सम्बन्धित व्यक्तिहरूको को अगाडि बसेर उहाँहरूसँग भलाकुसारी गर्न सक्दैनौँ, उहाँहरूका पिरमर्का बुझ्न सक्दैनौँ र विषयवस्तुको गहिराइमा गएर हामी चिन्तनशील भएर ती विचारहरूमा प्रस्तुत गर्न सक्दैनौँ भने हामी कसको नेतृत्व गरिरहेका छौँ? ती नेतृत्व तहका साथीहरूलाई पनि म यस कारण चाहिँ तपाईँहरूको अस्तित्व के हो, कुन धरातलमा हुनुहुन्छ भनेर धरातल चाहिँ सम्झाउन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरू आउनुहोस्। आज यहाँ कार्यक्रममा आउँदा नआउँदैमा तपाईँहरू नआएको भन्ने हुँदैन, तपाईँहरूले देखाउने भूमिका देखाउने सडक छ। किनभने हामी नै थियौँ 75 सालमा पनि स्टक एक्सचेन्ज कारोबार ठप्प बनाएका थियौँ, हल्ट गरेका थियौँ, विश्व बजारमा त्यो न्युज बनेको थियो। त्यो न्युज बन्ने बित्तिकै खतिवडा जतिको विद्वान अर्थमन्त्री पनि झुक्नु परेको थियो र अनि समस्या समाधान भएको थियो। हामीले हल्ट गरेका थियौँ 2075 सालमा पनि करको विषयमा। र पटक पटक यो करको करकरले सधैँ जिन्दगीभरि करकर खाइराखेको छ। यो करकर सुन्नका लागि नसुन्नका लागि पनि हामी सशक्त रूपमा उपस्थित हुन सकेनौँ भने र यसै गरी फुट्दै र जुट्दै एक दिन आउने त्यसपछि नआउने अथवा फुट्दै र जुट्दै गर्दै रह्यौँ भनेर आफ्नो किसिमले व्याख्या विश्लेषण गर्दै रह्यौँ भने हाम्रो एकता कहिल्यै पनि हुन सक्दैन र हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित भएका साथीहरू, मिडियाबाट जुन साथीहरूले कब सुन्नुहोला, उहाँहरूले बुझ्न आवश्यक छ, गहिराई बुझ्न आवश्यक छ। किनभने एउटा कर्मचारीले दिएको स्टेटमेन्टले भोलि यति मात्र कर्मचारीको कुरा छोडिदिउँ, यो विधेयक पास गर्नु के संसदमा पास पढ्नुभएको त प्रकाशन महतले हो, भोलि पास भइसकेपछि मैले लगेको यो चाहिँ भएन, चित्त बुझेन, यो चेन्ज गर्छु भनेर उहाँको पनि अधिकार हुँदैन। उहाँले लेटर प्याडमा लेखेर दिए पनि भएन, जे जे गरे हस्ताक्षर गरे जे जे गरे नि हुँदैन। किनभने यो त कानुन बनिसक्छ, कानुनको माथि कोही पनि हुँदैन भने अहिलेको कर्मचारीले भनेको त्यो भुलभुलाइमा त झन् भुल्नु जस्तो बेकार त त्यो बकम फुसे त केही पनि हुँदैन। यो विषयमा त अस्ति पत्रकार सम्मेलनमा हाम्रो यो बजेट पछाडिको पत्रकार सम्मेलनमा सम्बन्धित कर्मचारीसँगै हामीले भलाकुसारी गरिसकेका थियौँ र अन्तर्वस्तु बुझेका थियौँ। स्वयं 3 पटकसम्म मैले नै राखेको थिएँ, यस विषयमा प्रश्न राखेको थिएँ। अर्थमन्त्रीज्यू, मैले तेस्रो पटक तपाईँलाई प्रश्न राख्दैछु, मेरो प्रश्नको उत्तर आएन, मेरो प्रश्नको उत्तर चाहियो भनेर मैले मागेको थिएँ। र त्यसपछि उहाँले केही उत्तर दिनुभयो र त्यसपछि कर्मचारीलाई लगाउनु भयो। कर्मचारी मार्फत केही उत्तर आइ नसक्दाखेरि अथवा अझ कन्फ्युजन भएपछि चाहिँ गभर्नरज्यूले पनि यस प्रश्नको उत्तर दिनुभएको थियो। जुन मैले 3टा प्रश्न राखेको थिएँ, यिनी बुँदासँग सम्बन्धित रहेर ती प्रश्नको उत्तर चाहिँ गभर्नरले पनि दिनुभएको थियो। र पछि बुझ्दाखेरि अर्थमन्त्रीज्यू चाहिँ यस विषयमा अलिकति जानकार नभएको जस्तो उहाँले चाहिँ जानकारी गराउनु भयो। अब राजनीतिमा अभिनय पनि चल्छ, वास्तविकता पनि चल्छ, त्यो बुझ्न सक्दिनँ म। र भोलि प्रतिपक्षी दलको पूर्व अर्थमन्त्रीज्यूले पनि यस विषयमा चाहिँ उठान गर्नुहुन्छ भन्ने मैले जानकारी पाएको छु। केही सशक्त होला यसमा चाहिँ त्यो प्रतिपक्षीको सशक्त आवाज, राजसभाबाट हरि ढकालज्यूले दिने सशक्त आवाज र सडकको सशक्त प्रतिकार मार्फत मात्रै योलाई चाहिँ हामी ब्याक पछाडि हट्न बाध्य गराउन सक्छौँ। त्यसका लागि चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ यहाँ उपस्थित भएका र नभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एकजुट भइदिनका लागि म आग्रह गर्दछु। धन्यवाद।